तपाईहरूले कुनै पनि घटनाको रिपोर्ट नेपाल प्रहरी मोबाइल एप्लिकेसन मार्फत नै गर्न सक्नुहुनेछ। यसका लागि आफ्नो एन्ड्रोइड फोनमा प्ले स्टोर तथा आइओएसमा एप स्टोरबाट Nepal Police mobile app download गरी इन्स्टल गर्न सक्नुहुनेछ। इन्स्टल भएपछि इमेल एड्रेस र पासवर्ड राखी लगइन गर्नुहोस्। यदि अकाउन्ट खोल्नु भएको छैन भने साइन अप बटनमा क्लिक गरी उल्लेखित स्थानमा नाम, थर, मोबाइल नम्बर, इमेल तथा ठेगाना सही रूपमा भरी दर्ता अथवा रजिस्ट्रेसन गर्न सक्नुहुनेछ र आफ्नो पासवर्ड सेट गरी सबमिट गर्न सक्नुहुनेछ। पासवर्ड कम्तीमा 8 अक्षरको हुनुपर्छ, साथै कम्तीमा एउटा क्यापिटल लेटर, एउटा नम्बर र एउटा स्पेशल क्यारेक्टर प्रयोग भएको हुनुपर्छ। अब तपाईले राख्नुभएको इमेलमा प्राप्त 4 अक्षरको ओटिपी कोड राखी भेरिफाई गर्न सक्नुहुनेछ। यस पश्चात आफ्नो इमेल र पासवर्ड राखी लगइन गर्न सक्नुहुनेछ। पासवर्ड बिर्सिएको खण्डमा फर्गेट पासवर्डको प्रयोग गरी पासवर्ड परिवर्तन गर्न सकिने व्यवस्था रहेको छ। नेपाल पुलिस मोबाइल एप्लिकेसनभित्र सर्वसाधारणहरूका लागि विभिन्न सुविधाहरू रहेका छन्, जस्तै रिपोर्ट इन्सिडेन्ट, घटना रिपोर्ट। विभिन्न प्रकृतिका घटनाहरू रिपोर्ट गर्नका लागि रिपोर्ट इन्सिडेन्ट भन्ने फिचरको प्रयोग गर्न सक्नुहुनेछ। जस्तै तपाईले घरेलु हिंसाको रिपोर्ट गर्न खोज्दै हुनुहुन्छ भने डोमेस्टिक भायोलेन्स, घरेलु हिंसामा क्लिक गर्नुहोस्। घटनाको बारेमा टेक्स्ट मेसेज टाइप गर्नको लागि डिस्क्रिप्सनमा टाइप गर्नुहोस्। चुज इन्सिडेन्ट लोकेसनमा क्लिक गरी घटना घटेको स्थान छान्नुहोस्। तस्बिरका लागि इमेज, अडियो भोइसको लागि अडियो र भिडियोको लागि भिडियोमा क्लिक गरी अपलोड गर्न सक्नुहुनेछ। सबमिट बटनमा क्लिक गर्नुहोस्। यस पश्चात घटनाको रिपोर्ट हुनेछ, जसलाई 24 घण्टा ड्युटीमा रहेका प्रहरीले उक्त रिपोर्टको अनुगमन गरी तुरुन्त प्रहरी परिचालन गर्नेछन्। इमर्जेन्सी नम्बर्स, विभिन्न निकाय जस्तै blood bank, hospital, fire brigade, एम्बुलेन्सका आकस्मिक फोन नम्बरहरू एपबाटै इमर्जेन्सी नम्बर्स सेलेक्ट गरी सर्च गरेर कल गर्न सक्नुहुनेछ। My incidents, आफूले रिपोर्ट गरेका घटनाहरूको सूची हेर्न, रिपोर्ट गरेका घटनाहरूको अवस्थाका बारेमा थाहा पाउन र थप जानकारी प्रहरीलाई च्याट मार्फत आदान प्रदान गर्न my incident फिचरको प्रयोग गर्न सक्नुहुनेछ। Nearby police station, nearby police station फिचरबाट तपाईले आफू नजिकै रहेका प्रहरी कार्यालयहरूको विवरण म्यापमा हेर्न र कल गर्न सक्नुहुनेछ। साथै कुनै स्थानको नजिकको प्रहरी कार्यालयहरूको जानकारी समेत लिन सक्नुहुनेछ। ट्राफिक सर्भिसेस, यस फिचरबाट तपाईले traffic violation offences and fine सम्बन्धी जानकारी लिन सक्नुहुनेछ। पुलिस क्लियरेन्स रिपोर्ट, यस फिचरद्वारा नेपाल प्रहरीबाट जारी हुने पुलिस क्लियरेन्स रिपोर्ट अनलाइन मार्फत भर्न र भरिसकेपछि अनलाइन मार्फत नै प्राप्त गर्न सक्नुहुनेछ। ई कम्प्लेन्ट, प्रहरी कर्मचारीको आचरण, व्यवहार वा सेवा प्रवाह सम्बन्धमा यहाँलाई कुनै पनि गुनासो भएमा ई कम्प्लेन्ट फिचर मार्फत गुनासो तथा सुझाव राख्न सक्नुहुनेछ। प्यानिक मोड, आम नागरिकहरूले आकस्मिक रूपमा प्रहरीबाट सहयोग चाहिएमा वा रिपोर्ट इन्सिडेन्टमा गएर रिपोर्टिङ गर्ने समय नभएको खण्डमा तुरुन्त प्रयोग गर्न सकिने नेपाल पुलिस एपको महत्त्वपूर्ण मोड हो प्यानिक मोड। यसमा एप प्रयोगकर्ताहरूले प्यानिक मोड इनेबल गरेमा तत्कालै नेपाल प्रहरीको ड्यासबोर्डमा सो व्यक्तिको नाम, फोन नम्बर र लोकेसन प्राप्त हुन्छ र नेपाल प्रहरीले तत्कालै सो ठाउँमा उद्धार तथा सहयोग गर्ने गर्दछ। यो सेवा लिनका लागि अनिवार्य रूपमा मोबाइलमा जीपीएस अन भएको हुनुपर्दछ र एप प्रयोगकर्ता रजिस्टर भएको हुनुपर्दछ।